युवा सङ्घ नेपाल जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। एमसीसी सहयोग चाहिँदैन, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन। परमादेशी सरकार राजीनामा दे, परमादेशी सरकार राजीनामा दे। एमसीसी एउटा जालो हो, एमसीसी एउटा जालो हो, नेपाल खाने चालो हो। राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघाती एमाले जिन्दाबाद।
अब हाम्रो कार्यक्रमलाई हामी कोर्ट सभामा परिणत गर्न जाँदैछौँ। अब यसको लागि चाहिँ नि मैले चाहिँ नि स्वत माइक हाम्रो सचिवज्यूलाई हस्तान्तरण गरेँ, उहाँले चाहिँ वाचन गर्नुहुन्छ। हाम्रो नेतागणहरूको अलिकति अभिव्यक्तिहरू हुन्छ, उहाँहरूको अभिव्यक्तिहरू सुनिदिनु होला। यति भन्दै म यहाँबाट बिदा भएँ है।
अब म कार्यक्रमलाई औपचारिकतिर लम्काउँदैछु र कार्यक्रमलाई अगाडि बढाउनतर्फ लम्किरहेको छु। हामीले एउटा सानो एमसीसी विरोध कार्यक्रम जहाँ हाम्रो मदन स्मृति वाचनालयदेखि आएर चनौली चौतारामा समापन गर्ने कार्ययोजना हामी चनौली चौतारामा आएर कोर्ट सभामा परिणत भइसकेका छौँ।
एमसीसी पास गरेर यहाँसम्म ल्याइरहँदा हामी आम नेपाली जनताहरूलाई केही चिज थाहा नभएको, भर्खर भर्खर हामीलाई यो विषयवस्तु जानकारी भएको कुरा हामी सबैलाई थाहा नै छ। थाहा गर्दा आज देशभरिबाट सम्पूर्ण युवा विद्यार्थी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू यसको विरोधमा उठिरहँदाखेरि यो सरकारले एमसीसी को के हो त धारणा, सरकारको धारणा के हो त पनि सार्वजनिक गर्न सकिरहेको छैन। न टेबल गर्न सक्छ, न खारेजी गर्न सक्छ, न आफूले निर्माण गरेको गठबन्धन सरकारले आफूले पूर्णता दिन सक्छ। 2 महिनासम्म पनि सरकार गठन गर्न नसक्ने जस्तो एउटा नालायक सरकार जुन परदेशबाट गठित सरकारले आफूले आफूलाई पूर्णता दिन सकिरहेको छैन भने यस्तो अवस्थाको सरकारले कसरी देश अगाडि बढाउन सक्छ र देशवासी नेपाली जनसमुदायलाई कसरी सुशासन दिन सक्छ भन्ने बिचमा कुरा हामी बिचमा जगजारी छ। यो असफल यो मानेर हो, किनकि कङ्ग्रेस नेतृत्वको जुन सरकार छ जसमा अनैतिक गठबन्धन जोडिएर बनेको पाँच दलीय गठबन्धन सरकार, उसको कुरा उसले नमान्ने, उसको कुरा उसले नमान्ने, किनभने यो नैतिक धरातल गुमाएर बनेको गठबन्धन भएको कारणले गर्दा यसले न देश सञ्चालन गर्न सक्छ, न परराष्ट्र नीतिलाई राम्रोसँग सञ्चालन गर्न सक्छ, न आम नेपालीहरूलाई सुख सुविधा दिने खालको कुनै काम गर्न सक्छ। हामी सुखी नेपाली र समृद्धि नेपाल बनाउने अभियानमा जुटिरहेको नेपाल कम्युनिस्ट पार्टी एमाले आज विभिन्न खालका राजनीतिक गठबन्धन गरी जनता सामु जितेर यसरी लगभग दुई तिहाईको सरकार लिएर गएको केपी ओली सरकारलाई यसरी विस्थापित गरेको छ। अदालतबाट परमादेशको हुकुमबाट शेरबहादुर देउवा, कङ्ग्रेस र माओवादी र भर्खरै भर्खरै एमालेबाट थोरै चैता झिल्को छिर्दै गएको माधव नेपालको समूह बनेर जुन गठबन्धन बनेको छ, यो गठबन्धन कुनै पनि चिज गर्न सक्दैन भन्ने चिज जगजाहेर नै छ। भर्खरै भर्खरै विगत दुई दिन अगाडि एमसीसीको उपाध्यक्ष फतिमा खातुन यो देशमा आइरहँदा, यहाँ देशमा आइरहँदा यो देशका प्रधानमन्त्री।
अन्तर्राष्ट्रिय राजनीतिक बुझकार व्यक्तिहरूलाई जानकार होला, 28,090 बिलियन अमेरिकन डलर अफगानिस्तानमा अमेरिकन सरकार एमसीसी जस्तै सङ्गठनले लगानी गरेको थियो र आज अफगानिस्तानको हालत के छ तपाईँ हामी सबैमा अवगतै छ। कमरेड सुमीर नेउपानेले भनिसक्नुभयो, यो सानो जमात लाग्ला तपाईँहरूलाई, आगोको झिल्कोबाट घर सल्किन्छ, बस्ती टलेर नाश हुन्छ, बस्ती सबै ध्वस्त हुन सक्छ। यसलाई सानो मास नसम्झौँ, यो विरोध सभाले भोलि विकराल रूप नलिएला भन्न अवश्य पनि सकिँदैन।
कक्षमा स्वागत गर्नुभयो।
यो परमादेशी सरकारका प्रधानमन्त्रीले
लगायत
हिजो न्युज आएको देख्यौ, उसले लेखेको
आफ्नो कार्यकक्षमा स्वागत गर्दा आफ्नो आसन छोडेर उहाँले स्वागत गर्नुभयो, उहाँसँग बैठक गर्नुभयो, यो देशको स्वाभिमान झुकाउनुभयो।
धेरै धेरै धन्यवाद। फेरि पनि जाओस् है।
हामीलाई थाहा छ, जब जब यो देशमा देउवा प्रधानमन्त्री बन्नुहुन्छ, कहिले व्यवस्था बुझाउनुहुन्छ, कहिले देशको स्वाभिमान गिराउनुहुन्छ।
त्यो चाहिँ लेखेको मिलेको ठिकै छ, नमिलेको भन्नै मिल्दैन त्यसलाई।
जब जब काङ्ग्रेस र माओवादीको गठबन्धन बन्छ, तब तब प्रजातन्त्रको हत्या गरिन्छ, प्रजातन्त्रको बलात्कार गरिन्छ, मतपत्र च्यातिन्छ र आफ्ना छोरा बुहारीहरूलाई जिताइन्छ, छोरी बुहारीहरूलाई जिताइन्छ।
हजुर, त्यहाँ नमिलेको भन्नै मिल्दैन कि तिमीले त्यो चाहिँ लेखेको भनेको धेरै राम्रो लेखेको हो कि भाइ। ठिक छ, कुरा त्यसरी जाने नै हो। तिमीलाई धेरै कुरा पनि थाहा थिएन नि त्यहाँ, समय न थाहा थिएन, त्यहाँ को अतिथि आउने केही कुराहरू सबै थाहा थिएन नि त।
हामीले यो यहीँ पनि बेहोरिरहेका छौँ, हामीले यही महानगरभित्र पनि बेहोर्यौँ। काङ्ग्रेसले प्रजातन्त्रको दुहाई दिने कामले प्रजातन्त्रका निम्ति लडिरहेका हाम्रा आमा बुवा, काङ्ग्रेसी आमा बुवाहरूलाई ठुलो चोट पर्ने गरी कङ्ग्रेसको नेतृत्वले माओवादीको मतपत्र च्यात्ने कुराको साँची बन्यो।
जस्तो थाहा भयो त्यही अनुसारबाट धेरै राम्रो छ।
त्यो साँची बनेको महानगर यो महानगर हो। यो खालको परिघटना जसरी यहाँ घटाइयो, त्यही खालको परिघटना अहिले राष्ट्रिय राजनीतिमा घटाइएको छ। जनताले नेकपा एमालेको विकास र समृद्धिको नारालाई मन पराए, जनताले नेकपा एमालेको विकास र समृद्धिको सपनालाई मन पराए, जनताले एमालेलाई भोट दिए, जनताले एमालेको सरकार बनाए। तर दुर्भाग्य देशी विदेशी षड्यन्त्रको गोटी बन्दै देशमा अहिले देउवा सरकार परमादेशिक सरकारको रूपमा उपस्थित भएको छ।
जे पनि म त केपी ओली बाबुको चाहिँ फ्यान हो कि। हजुर, केपी ओली बाबुको चाहिँ फ्यान हो कि म भाइ।
अदालतले जनताको सरकारलाई विस्थापित गरेको छ र आदेशबाट, आफ्ना आदेशबाट अर्को सरकार बनाएको छ।
पार्टी सार्टीको होइन कि त्यो हुन्छ नि त एउटा त्यो भित्रदेखि त्यो चाहिँ मलाई लाग्छ।
यो कदापि जनताको हितमा हुन सक्दैन। जब यो जनताको हितमा नहुने सरकारले अहिले प्रतिस्थापन विधेयकको नाममा एउटा नयाँ विधेयक ल्याएर झन्डै 16,000 सडकहरू सञ्जाल विस्तार गर्ने अभियानलाई खारेज गर्यो।
काम गर्ने तरिका, बोल्ने तरिका सबै कुराहरू उसको अब केपी ओलीको बाबुमा हेर, एकचोटि नाकाबन्दी भयो, कहिले कोरोना भयो, अनेक थरी भयो।
थुप्रै 300-400 भन्दा बढी अस्पतालहरू जनताको स्वास्थ्य उपचार गर्न निर्माण गर्न लागि अस्पतालहरूलाई खारेज गर्यो।
अरूकोमा के के भएको थियो र? अरूको हेरौँ त्यहाँभन्दा अगाडिको र त्यसले गरेको त
यो खालको हरकत यो परमादेशी सरकारले गरेको छ।
धेरै कुराहरू भयो।
यो परमादेशी सरकारको यस्तो कार्यको हाम्रो पार्टी घोर भर्त्सना गर्छ।
लिपुले फुटबल ल्याउन खोज्यो,
युवाहरू, नेपाली नागरिकहरू घोर भर्त्सना गर्छन्।
खोज्यो रसमकोले गर्ने गरेर उसले त गर्यो नि त, नसजारी गर्यो, जे भयो भने आएन होला, गर त कोसिस ट्राई त गर्यो उसले, कमसेकम प्र्याक्टिकल गर्यो नि त उसले।
मैले तपाईँहरूलाई भन्नै पर्छ, विश्वको संसदीय इतिहासलाई हेर्नुहोस्, विश्वको संसदका कार्यविधिहरूलाई हेर्नुहोस्।
जे गरी नभए त अब यसको राइट भएको
कहीँ पनि विश्वमा कार्यव्यवस्थाको परामर्शको बैठक राखेर मात्रै संसदका अधिवेशनहरू, संसदका कामहरू अगाडि बढाइन्छ।
पद लोभीलो हो कि सबै पद लोभी हो नि त
प्रतिपक्षले विरोध गरिरहेको छ। एउटा नेकपा एमाले विभाजन गर्न संसद जस्तो सभामुख जस्तो तटस्थ भूमिकामा बस्नुपर्ने मान्छे एउटा पार्टीको गोटी बनेर, एउटा माओवादीको गोटी बनेर प्रचण्डको आदेशमा एउटा पार्टी विभाजन गर्ने हरकत गरिरहेका छन्।
नेपालीले राम्रो काम गर्न नपाउने हो, तर घमण्डी घमण्डी भयो नि पोइन्ट त्यही हो कि म पदमा छु, मेरो अनुसार जानुपर्छ नि त, तिम्रो अनुसार म जाने होइन भन्ने कुरा हो कि उसको चाहिँ त्यो तरिका घमण्डी हो कि अरू मानेन।
यस्ता सभामुख यो देशको लागि, यो संसदको लागि उनले संसदको गरिमालाई कायम राख्न सक्दैनन्, उनले तटस्थताको नीतिलाई कायम राख्न सक्दैनन्। जब सभामुख तटस्थ बन्न सक्दैन भने त्यो संसद चल्न सक्दैन। त्यस कारणले सभामुखको यो गैर कानुनी हरकत, सभामुखको यो अराजनीतिक हरकत, सभामुखको यो गैर संवैधानिक हरकतको हामी घोर भर्त्सना गर्छौँ र तत्कालै सभामुखको पदबाट राजीनामा दिएर उनले मार्ग प्रशस्त गर्नका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। मैले धेरै कुराहरू तपाईँहरूको बिचमा भन्न गइरहेको छैन। म यो देशमा प्रजातन्त्र ल्याउन, यो देशमा गणतन्त्र ल्याउन जुन आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले लड्नुभयो, जुन शहीदहरूले लडे, जुनका परिवारहरू बिचली बने, म उहाँहरूलाई सोध्न चाहन्छु, के तपाईँहरूको मन खुसी छ? देशमा मतपत्र च्यातिएर मेयर बन्दा तपाईँहरूको मन खुसी छ? देशको बलात्कार भइरहँदा, अस्मिता बलात्कार भइरहँदा तपाईँहरूको मन खुसी छ? देशमा आफ्नो नागरिकलाई भारतीय सेनाले तुइन काटेर हत्या गर्छ, तर हाम्रो सरकार, परमादेशी सरकार त्यो हत्या हो भन्न सक्दैन। ती भारतीय दलालहरूलाई क्वेसन सोध्न सक्दैन, किन हाम्रो नागरिकलाई तुइन काटेर हत्या गरिस् भनेर भन्न सक्दैन। यो देशमा एउटा लाचार सरकार छ, एउटा विदेशीहरूको गुलाम सरकार छ। यो सरकार जनताको सरकार कदापि हुन सक्दैन। त्यस कारणले छिटोभन्दा छिटो चुनावको घोषणा गरेर जनताको सरकार स्थापित गर्न हामी सङ्घर्षको मैदानमा उठ्नुपर्छ। सबै नेपाली जनताहरू एउटा जनप्रिय सरकार निर्माणको अभियानमा जनप्रिय प्रिय मुद्दालाई अगाडि बढाउने नेकपा एमालेको सरकार निर्माणको अभियानमा लाग्नुपर्छ। त्यसको लागि छिटोभन्दा छिटो चुनावको घोषणा गर्दै एउटा अभियानलाई अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अन्तमा विदेशी सहयोगको नाममा मुलुकको अस्मितालाई ठग्ने, मुलुकको अस्मितालाई कमजोर बनाउने काम कदापि स्वीकार्य छैन नेकपा एमालेलाई। हामीले भनिसकेका छौँ, वैदेशिक परियोजनाहरू लिनु पर्ला, तर ती वैदेशिक परियोजनाहरू सहयोगहरू हुन् भने ती सहयोगहरू सहयोगै हुनुपर्छ, शर्तहरू त्यहाँ हुनु हुँदैन। सहयोगलाई होइन भने ऋण हो भने ऋणका आधारहरू उल्लेख हुनुपर्छ। जब एमसिसीको नाममा अमेरिकाले नेपाललाई सहयोग गरेको साँच्चै हो भने किन चाहियो शर्तहरू, किन चाहियो संविधानभन्दा माथि, यो संविधान माथि भन्दा माथि सहयोगहरू हुन सक्दैनन्। त्यस कारणले म यहाँहरूलाई प्रश्न भन्न चाहन्छु, हाम्रो देशमा सहयोगी दाताहरू पनि छन्, सबैको सहयोग हामीले ग्रहण गर्छौँ, तर शर्तसहितको सहयोग होइन, शर्तसहितको सहयोग हामीलाई स्वीकार्य छैन यो मुलुकमा। त्यस कारणले एमसिसी जुन ढङ्गले जुन उद्देश्यका साथ ल्याउन खोजिएको छ यसलाई हाम्रो पार्टी खारेज गर्छ र यसलाई तत्कालै खारेज गरेर नेपाली जनताको भावनालाई आत्मसात गर्न अनुरोध गर्छ। र म फेरि पनि अनुरोध गर्न चाहन्छु, यो गठबन्धन, यो अपवित्र गठबन्धन, यो नालायक गठबन्धन यो मुलुकको लागि जति दिन टिक्छ त्यति दिन घाटा छ, जति दिन रहन्छ त्यति दिन नेपाली जनताको पसिना शोषण गरिरहन्छ। त्यस कारणले छिटोभन्दा छिटो यो गठबन्धनले मार्ग प्रशस्त गरेर नयाँ निर्वाचन गरेर यो मुलुकमा परमादेशी सरकार होइन जनताको सरकार स्थापित गर्ने अभियानमा जुटौँ। त्यसैको निम्ति हामी सबै लागौँ भन्ने प्रण गर्दै यो कार्यक्रममा उपस्थित सबै साथीहरूलाई हार्दिक धन्यवाद सहित म बिदा हुन्छु। हस्त धन्यवाद। लाल सलाम।
धन्यवाद कमरेड उद्घोषक। कार्यक्रम अध्यक्षको अनुमति अनुसार कार्यक्रम समापनको जिम्मेवारी मलाई नै हस्तान्तरण गर्नुभएको हुँदा म कार्यक्रम समापनतिर लम्कन्छु।